नमस्कार सम्पूर्णमा पढाइ सेवाको अनलाइन सेवामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि सदा चाहिँ एजुकेसन फिडब्याक डे 59 लिएर तपाईँहरूसँग आइसकेका छौँ। हामीलाई हेरेर माया गर्नुहुने सम्पूर्ण फेसबुक मित्रहरूमा हामी फेरि पनि एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छौँ। माध्यमिक तहको विज्ञापन भइसकेको अवस्था, निम्न माध्यमिक तहको विज्ञापन यसै महिना हुने र प्रावि तहको विज्ञापन वैशाखमा हुने शिक्षक सेवा आयोगको कार्यतालिका अनुसार हामीले प्रत्येक दिन साँझ तपाईँहरू सामु शिक्षासँग सम्बन्धित एजुकेसन फिडब्याक क्लासहरू लिएर तपाईँहरू सामु आइरहेका छौँ। ल साथीहरू, सबैले पेजलाई पहिला सेयर गरिदिनुहोस्। तपाईँहरूले पेजमा साथीहरूलाई मेन्सन गरेर बोलाउन सक्नुहुन्छ। हामी प्रत्येक दिन तपाईँहरूको लागि तयारी गरेर मेहनत गरेर क्लासहरू लिएर आएका छौँ। ल सबैलाई गुड इभिनिङ है। ल Deepana Lamjel good evening, Gopal Dhami good evening है। ल कमलेश रजक नमस्कार, सबैलाई नमस्कार साथीहरू। तपाईँहरूले विभिन्न ग्रुपहरूमा आफू अध्ययन गर्ने, आफू जोइन हुनुभएको ग्रुपहरूमा सेयर गर्नुहोला, आफ्नो वालमा पनि सेयर गरेर राख्नुहोला। ल कविता विक भन्नुभयो रुकुमबाट, रुकुम वेस्ट पश्चिम रुकुमबाट। ल सबै साथीहरूलाई फेरि पनि स्वागत छ। Okay, good evening from Kathmandu. ल साथीहरू सबैले पेजमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँहरूमा क्वेसन लिएर आउँछौँ। तपाईँहरूको कतिको क्षमता रहेछ हामी त्यसको परीक्षण पनि गर्छौँ। लकेश, सुनिता, शान्ता, शकुन्तला सबैलाई गुड इभिनिङ साथीहरू। हामी क्लास सुरु गर्छौँ। तपाईँहरूले पहिला पेजलाई सेयर गरिदिनुहोस् त। ल क्षितिज काफ्ले, नरेन्द्र, कालीबहादुर सबै साथीहरूलाई स्वागत छ है। Good evening. तपाईँहरूले पढाइ सेवामा चाहिँ पढाइ सेवाबाट विभिन्न क्लासहरू तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। शिक्षक सेवा आयोगका अहिले विशेष क्लासहरू भइरहेका छन्। तपाईँहरूलाई हाम्रो क्लास ठिक लाग्छ। र जेन्सा खड्का फ्रम मोरङ, सृजना भूपेन्द्र ओके ढोग्दी आए, सिन्धुपाल्चोक, प्रकृति, ल सन्जु, जय गोविन्द, ल सिराहा, गुड इभिनिङ अधिकारी, नमस्ते रामप्रसाद। ओके, क्लासहरू भइरहेका छन्। तपाईँलाई कुनै क्लास लिन इच्छा लाग्छ, मन लाग्छ भने तपाईँले हामीलाई चाहिँ स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल म भन्दै मैले आजको लागि क्लास सुरु गर्न चाहेँ, अगाडि बढेँ। ल साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् है। ओके, ल पहिलो क्वेसन के रहेछ एकपटक स्क्रिनबाट हेरौँ। माकुरोले जालो बनाउनु के हो? सिकाइ हो कि सिकाइको अपवाद हो, परिपक्वता, सहज क्रिया के हो साथीहरू? कमेन्ट गर्नुहोस् त। ल ज्ञानप्रसाद, भीमा, सुरेश, सबै नमस्कार है साथीहरू। ओके, डोटीबाट विनोद जङ, डोटी जस पश्चिमेली साथीहरू धेरै हुनुहुन्छ, पूर्वेली पनि हुनुहुन्छ, खुसी लाग्छ। नेपालभरिबाट विदेशबाट समेत हामीलाई लाइभ हेर्दै हुनुहुन्छ। ल राधिका महतो, प्रमोद, भीमबहादुर गुड इभिनिङ है। ल ओके, तपाईँहरू कमेन्ट गर्नुहोस् त। अब वान लेख्नु अगाडिपट्टि है, अध्यापन अनुमति सारथी वान लेख्नु। ल माकुरोले जालो बनाउनु के हो? सिकाइ, सिकाइको अपवाद। ओके नमस्कार ऋतु बोहरा, ल जेनिसा, ल विनोद जङ वानको डी भन्नुभयो, ज्ञानप्रसाद या राजेश, शान्ता, सुनिता, मुकेश आचार्य, निन्द्रा भोक लाग्छ पढ्न मन लाग्दैन, के भएको यस्तो साथीहरू है। ओके हिम्मत, नरेन्द्र, निम, राधिका, विनोद जङ, सूर्य, सुशीला, चन्द्र, बिमला, तारा, शकुन्तला, कमला, सापकोटा, मिनु, दुर्गा। ल ओके साथीहरूले डी 100% माकुरोले जालो बनाउनु के हो त? सहज क्रिया हो, सिकाइ हो? सपना म्यामले डी भन्नुभयो, सहज क्रिया। ओके शकुन्तला, ल तपाईँहरूको चाहिँ यो आन्सर अलिकति गुड इभिनिङ है राधिका सुवेदी, ओके ममता। ल हामीले यसको अब एन्सरिङ गर्न गयौँ है साथीहरू। के रहेछ माकुरोले जालो बनाउनु? सिस्टमबाटै हेर्छु म। सिकाइ हो त? सिकाइ त कदापि होइन है। परिपक्वता हो? त्यो पनि होइन। सहज क्रिया हो? त्यो पनि होइन। के हो त भन्दा सिकाइको अपवाद हो। यसरी बुझ्नु पर्यो। हेर्नु है साथीहरू, शिक्षाले डुबाउँछ नि है, डुबाउँछ शिक्षाले। कतिपय कुराहरू छन्, ती कुराहरू चाहिँ सिकाइका अपवादभित्र पर्छन्। हेर्नुहोस् त, सिकाइका अपवाद भने के हो त? जस्तै माकुरोले जालो बनाउनु, माछा पानीमा पौडिनु, चराहरू हुर्किएर आकाशमा उड्नु, के त्यो सिकाइ हो? के त्यो सहज क्रिया हो त?
होइन नि। के हो त भन्दा ती कुरा चाहिँ सिकाइका अपवाद हो है साथीहरू, ठिक छ। अरू पनि छन् सिकाइका अपवादहरू, जन्मजात छन्, जन्मजात आउने क्रियाहरू छन्। ओके, सहज क्रिया छन्, सहज क्रिया छन्, परिपक्वता छ, परिपक्वता, क्षणिक, क्षणिक क्रिया हो। यी भनेका चाहिँ के हो भन्दा सिकाइका अपवादहरू। तपाईँलाई लाग्छ होला यो जालो बनाउनु सहज क्रिया भन्ने लाग्छ होला नि, यहाँ पनि एउटा कुरा आइसकेको छ, हेर्नु त। सहज क्रिया भनेको नि के हो? एउटा सिकाइको अपवाद हो। ओके, ल सहज क्रिया हो कि सर भन्नुभयो, ठिक छ। मैले होइन भने साथी होइन भनेकै छैन नि के, मैले कहाँ होइन भनेको छु त नि। तपाईँले के गर्नु पर्यो भने त्यहाँ मध्येको बेस्ट हेर्नु न, बेस्ट हेर्नुहोस् त। ओके, सहज क्रिया हो। सहज क्रिया भनेको नि एउटा सिकाइको अपवाद हो है। यसरी पढ्नुपर्छ साथीहरू पढ्दाखेरि, कहाँ त्यो सामान्य पढेर पुग्छ हौ नाम निकाल्नलाई। ल ओके, हेर्नुहोस् त आजको लागि नेक्स्ट क्वेसन के रहेछ। ओके, ढाँचा तयार गर्नु, परिकल्पना तयार गर्नु कुन तहको उद्देश्य पर्दछ अन्तर्गत? सृजना, प्रयोग, बुझाइ र मूल्याङ्कन। हेर्नुहोस् त। ओके, स्क्रिन देखिया छ ज्ञान प्रसादजी? ओके, रक्सी खाएर इङ्ग्लिस बोल्नु क्षणिक व्यवहार। ओके, क्षणिक क्रिया, आँखा झिम्कनु सहज क्रिया। यस्तो हो कि त्यो सहज क्रिया त हो, तर के हो नि भने नि त्यो एउटा के हो, सिकाइको अपवाद भन्ने बुझ्नु पर्यो कि। हेर्नुहोस् अब अर्को हामी 2 नम्बरमा ढाँचा तयार गर्नु, परिकल्पना तयार गर्नु कुन तहको उद्देश्य अन्तर्गत पर्छ? सृजना, प्रयोग, बुझाइ, मूल्याङ्कन। ल ओके साथीहरू, ल कमेन्ट गर्नुहोस्। 2 नम्बर सुशीला, सुनिता, राधिका, शर्मिला, अझै अझै। ल ओके, प्रतीक्षा कार्की, सीतापन्थी कमेन्ट गर्नुहोस् अझै, कमला, ललिता खतिवडा दाहाल। ओके, के भन्नुभयो? 2 को ए भन्नुभयो, धेरैको ए आइसक्यो नि त। तपाईँहरूले यसो गर्नु है, अर्काले के लेख्छ भन्दा पनि तपाईँले के पढ्नु भएको छ लेख्नु ल। भीमा, सुशीला, पार्वती, कविता, रोशन कुमार चौधरी, सुनिता बोमजन। ओके ल, कमलेश रजक। सर निमाविको लाइसेन्स कहाँबाट पाइन्छ? लुम्बिनी प्रदेशको। हजुरको नोटिस हेर्नु है, नोटिस ल। पिङ्की शाह, सोनी, लक्ष्मी, विनोद जङ कडायत। ओके ल, ओके, मेरो एक्स भन्नुभयो, ठिकै छ, तपाईँलाई बधाई छ। दीपक, प्रेम, जल्पा, रामबहादुर। ढाँचा तयार गर्नु के रहेछ हेर्नु है, ढाँचा तयार गर्नु। ल, भर्खरै जोडिनु भएको सम्पूर्ण साथीहरूलाई म स्वागत गर्न चाहन्छु। हामी शिक्षासँग सम्बन्धित एजुकेसन फिडब्याक डे 59 मा छौँ। साथीहरूले पेजलाई सेयर गरिदिनु होला अनि कमेन्टमा आएर कमेन्ट गर्न सक्नुहुन्छ है। पहिला सेयर गरिदिनुहोस् अनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है। ओके ल साथीहरू, यसको हामी एन्सर चेक गरौँ के रहेछ हेरौँ। ल हेर्नुहोस् त एन्सर के रहेछ, प्रयोग, बुझाइ, मूल्याङ्कन, सृजना। यसको एन्सर के रहेछ भन्दाखेरि चाहिँ सृजना है साथीहरू, ठिक छ। ल के हेर्नुहोस् त, यसको एन्सर के हो त भन्दा सृजना है। किन आइरहेको छैन? ओके, नेक्स्ट एन्सर हेर्नु के क्वेसन के रहेछ, शिक्षा मनोविज्ञानको क्षेत्र कुन हो? शिक्षा मनोविज्ञानको क्षेत्र कुन हो? ल 3 नम्बर प्रश्न, शिक्षा मनोविज्ञानको क्षेत्र कुन हो? लाइसेन्स कहिले खुल्छ? लाइसेन्स खुल्ने टाइम साथीहरू हुँदैछ है, हामी भनौँला खुले पछाडि।
सिकाइ प्रक्रियाको पहिचान, सिकारुको पहिचान, सिकारुलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान, माथिका सबै। कमेन्ट गर्नुहोस् त। सिकाइ प्रक्रियाको पहिचान, शिक्षा मनोविज्ञानको क्षेत्र कुन हो? शिक्षा मनोविज्ञानको क्षेत्र। ल स्वरूप, अनिल, जानकी सापकोटा, सापकोटा चम्पा, यस के शीतलपुरी यादव, ल ओके, पार्वती घरती मगर, अझै कमेन्ट गर्नुहोस्। ललिता रेग्मी, ओके, पुनम आले डी भन्नुभयो है, सबैको डी आइरहेको छ। लक्ष्मी केसी समन्वय इकाइमा पाउँछ। ओके, स्वरूप परियार, पिङ्की शाह, प्रेम खड्का, रोशन कुमार चौधरी थ्रीको डी भन्नुभयो, नरेन्द्र चौधरी, सबैको एउटै एन्सर आइरहेको छ है। माथिका सबै, सुनिता विक, भीमा कार्की, ल ओके, गौरव दाहाल, ठिक छ, सबैले सेम एन्सर आइरहेछ, अल होला भन्नुभयो। विनोद कडायत, हामी यसको एन्सर चेक गरेर हेरौँ के रहेछ। ओके हेर्नुहोस् त, सिकाइ प्रक्रियाको पहिचान, सिकारुको पहिचान, अर्को सिकाइ प्रभाव पार्ने तत्त्वहरू पहिचान, माथिका सबै। शिक्षा मनोविज्ञानको क्षेत्र माथिका सबै। ओके ल हेर्नुहोस् त, यसलाई हामी लेखेर हेर्छौँ। ओके ल, अब क्षेत्र यो मात्रै होइन, हेर्नु अरू पनि छन् नि, यी त भइहाले, तिनवटा भयो। हेर्नु त, सिकारुको पहिचान, प्रक्रियाको पहिचान, प्रभाव पार्ने तत्त्वहरूको पहिचान भए, यी मात्रै होइन, अरू पनि छन्। शिक्षण विधि, सिकाइ उपलब्धि, हेर्नु है, शिक्षण विधि, अरू भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। सिकाइ उपलब्धि, सिकाइ उपलब्धि, अझ कमेन्ट गर्नुहोस् के रहेछ। ओके, सबैको डी एन्सर आएछ। अरू अधिकारी, सुनिता, सुनिता, ओके, अरू भन्नुहोस् के के रहेछ। मार्ग निर्देशन, सल्लाह है। ल हेर्नुहोस् त, यी के हुन्छ भन्दाखेरि शिक्षा मनोविज्ञानका क्षेत्रहरू। ल ओके, व्यक्तित्व र समायोजन, ठिक छ। ल ओके, ल हेर्नुहोस् आजको लागि नेक्स्ट क्वेसन नम्बर 4, वृद्धि र विकासको निर्धारकमा तलका मध्ये कुन पर्छ? वंशानुक्रम, वातावरण, वंशानुक्रम र वातावरण, वातावरण र पौष्टिक आहार। ल ओके, अनुगमन मूल्याङ्कन, सिकाइ विधि, सामग्री। ओके, महिलामा सिफारिस भए आज, धन्यवाद। ल तपाईँलाई एकदम बधाई छ जैविक भाम। ल तपाईँलाई एकदमै बधाई, शुभकामना सफल कार्यकालको। ओके, स्वरूप परियार 4 ग भन्नुभयो, अञ्जना, अञ्जना ढुङ्गाना। ल ओके साथीहरू, ल सापकोटा, लक्ष्मी, पार्वती, ओके सबैले कमेन्ट सी गर्नुभएको छ है। C number, Sharmila Kafle, Sunita Rumba, Sarita sorry, Lakshmi Tayari, Lalita Regmi. Okay ल ठिक छ, धेरैको एन्सर सही आएको छ। हामी एकपटक सिस्टमबाट चेक गर्छौँ है। ल सबैले हेरिदिनुहोस् त अगाडिपट्टि, वंशानुक्रम मात्रै होइन, वातावरण त्यो मात्रै पनि होइन, के चाहिँ हो भन्दाखेरि वंशानुक्रम र वातावरण हो। यो पौष्टिक आहारपट्टि जाँदैन। वृद्धि र विकासलाई, वृद्धि र विकासको निर्धारक तलका मध्ये कुन भनेपछि वंशानुक्रम र वातावरण भन्ने बुझ्नु पर्यो। वंशानुक्रम भनेको तपाईँ पढ्नु भएको छ नि, क्रोमोजोम पढ्नु भएको छ, पढ्नु भएको छ कि छैन? क्रोमोजोम कहाँबाट सर्छ? बालबालिकामा आफ्ना बुबा आमाबाट। 23वटा, कतिवटा हो? 23 जोडा होला होइन, 23 जोडा बुबाबाट, 23 जोडा चाहिँ आमाबाट। कति भयो? 46 है। ती क्रोमोजोमहरू विकास हुन्छन्, त्यो चाहिँ यसलाई भन्छौँ हामी वंशानुक्रम। अब आयो वातावरण है। हामी जुन जुन वातावरणमा जन्मियौँ, हुर्क्यौँ, बढ्यौँ, हाम्रो त्यही अनुसारको वृद्धि र विकास हुन्छ। वंशानुक्रमले पर्छ एउटा प्रभाव, अर्को भनेको वातावरणले पनि प्रभाव पर्छ है। ल के साथीहरू, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त, 5 नम्बर के क्वेसन रहेछ, व्यक्तिमा हुने डर, चिन्ता, सिकाइमा प्रभाव पार्ने कस्तो तत्त्व हो? लामा सपना, सेकेन्ड पेपर, सेकेन्ड पेपर त होइन नानी, सेकेन्डको त 3500। फर्स्ट पेपर तपाईँले चाहिँ पढ्न पाउनुहुन्छ 1500मा, माविको, निमाविको, प्राविको सबै जम्मा 1500 फर्स्ट पेपरको। प्राविको अहिले फर्स्ट सेकेन्ड क्लास भइरहेको छ, त्यसको लागि दिनुपर्छ 3500 रुपियाँ है। ल विनोद जङ्करायत, पुनमाले, सुनिता, कमलेश, सरिता, वंशानुगत, मानसिक, संवेगात्मक, व्यक्तिगत कुन रहेछ कमेन्ट गर्। सुनिता हेर्नुहोस् त। ल ल सापकोटा, नर नरबुढा, सोनी कान्छी मानसिक भन्नुभयो। व्यक्तिमा हुने डर चिन्ता, डर चिन्ता हुन्छ नि मान्छेमा है, डर चिन्ता सिका प्रभाव पार्ने कस्तो तत्त्व अन्तर्गत पर्दछ? ल क्लास जोइन गर्नको लागि स्क्रिनमा दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यहाँबाट थप जानकारीहरू प्राप्त हुन्छ। भीमा, ललिता, कल्पना, रोशन, नम्रता, ओके ठिक छ। ल अब हामी यसको एन्सर हेरौँ के रहेछ हेर्नुहोस् त। वंशानुगत, मानसिक, व्यक्तिगत, संवेगात्मक। एन्सर के हो? डर चिन्ता भनेपछि के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, डर चिन्ता त कहाँ अन्त पर्छ त? यो कहाँ पर्छ? संवेग है, यो मानसिक क्रिया नै होइन, अनि कसरी पर्छ साथीहरू? ठिक छ। ल अब हेर्नुहोस् त अरू के के पर्छन् संवेगात्मक? माया, प्रेम, यसमा अरू के पर्छ? माया, प्रेम, हर्ष है, विस्मत। ल हर्ष र विस्मत भइहाले, ईर्ष्या, ईर्ष्या, यस्तो ईर्ष्या, डाहा, रिस, सबै के परेको चाहिँ यी सबै भने के हो त भन्दा संवेगात्मक है त। ल यसलाई भन्छौँ हामी संवेगात्मक। ल सुनिता ठिक छ। मानसिक भने कस्तो हुनुहुन्छ? ल मानसिक भने फरक कुरा हो नि त। मानसिक भने कस्तो हो त? एक दुईटा कमेन्ट गरिदिनुहोस् त। मानसिक भने कस्तो रहेछ? मानसिक त तत्त्व। ल ओके, संस्कृति, कमलेश, ल ठिक छ। नयाँ क्वेसन भन्नुभयो, ठिकै छ। लोकसेवा तयारी, यो चाहिँ शिक्षक सेवा तयारी है साथी, लोकसेवा तयारी होइन। ल स्नेह, स्नेहा लेख्नुभयो, स्नेह मानसिक, स्नेह भन्नु खोज्नु भएको होला। ओके बुझ्यौँ भन्नुभयो, ठिक छ। ल नेक्स्ट क्वेसन गयौँ है। अब छ हेर्नुहोस् त, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1-3, कक्षा 1-3 हेर्नु है। 76ले मूल्याङ्कन सम्बन्धमा गरेको व्यवस्था कुन हो? विद्यार्थी मूल्याङ्कनको मुख्य उद्देश्य सिकाइ सुधार गर्ने हुने, त्रैमासिक र वार्षिक परीक्षालाई व्यवस्थित गरी प्रभावकारी कार्यान्वयन, उदार कक्षोन्नति व्यवस्था गर्नु, औपचारिक प्रकृतिका आवधिक परीक्षामा जोड। कुन चाहिँ हुन्छ होला? ल दुवैको तयारी भन्नुभयो, ओके ठिक छ, तयारी गर्नुहोस्, लोकसेवा तयारी। सुशीला शान्ता कुँवर सोच्ने बुझ्ने भन्नुभयो, ओके धन्यवाद। आर्य स्वरूप छको क भन्नुभयो। सरिता छको एबिसी लेख्नुभयो, कुन कुन रहेछ हेरौँ हामी। उदार होला भन्नुभयो। कक्षा 1-3 को पाठ्यक्रम कस्तो खालको हो हेर्नु त, मूल्याङ्कन कसरी गर्छ भनेको छ उसले। ल सी भन्नुभयो 100%। प्रतीक्षा, मणिराज कुमार, सीता, हेर्नु है अप्सनहरू तपाईँले याद गरेर ख्याल गरेर हेर्नुहोस् नि साथी, झुकिन्छौँ हामी त। नेपाली, प्रेम, नरेन्द्र, निर्मला कार्की, चारवटै अप्सन उस्तै उस्तै लाग्छ, कुन चाहिँ हो त है? यसमा त गेस गरेर हुने कुरो होइन, त्यो पढ्नुपर्छ। सरिता, शान्ता, उदार कक्षोन्नति, कुनको क्लास हुँदैछ अहिले सर भन्नुभयो। अहिले चाहिँ रोकेश सरको क्लास भइरहेछ है। निशा सापकोटा, दिलीप कुमार, तुलसी साउद 49 अनुसार उदार भन्नुभयो। नन्दबहादुर महतरा, ओके। फुलु, गङ्गा ज्योति, पिङ्की शाह, ल ओके। मानसिक तर्क सोच्ने यस्तै होला भन्नुभयो, ठिक हो। कमला साउद छको ग सर उन्नति भनेको छ भन्नुभयो। कक्षा उदार कक्षोन्नति, नेपाली पढेकोले सामाजिक दिन मिल्छ कि मिल्दैन? मिल्दैन है। रूपेन्द्र, प्रतीक्षा कार्की, महावि सेकेन्ड अहिले भएको छैन, पहिला फर्स्ट पढ्नु न हौ। मणिराम सर बधाई छ शिवाजीभाइकोमा। ओके ल, तपाईँलाई पनि बधाई मेरो तर्फबाट। रूपेन्द्र नारायण। ल ओके, हामी हेरौँ अब यसको एन्सर के रहेछ। हेर्नुहोस् त, विद्यार्थी मूल्याङ्कनको मुख्य उद्देश्य सिकाइ सुधार गर्ने हो भने एन्सरै यही हो, अरू हेर्नै परेन। ओके, हेर्नुहोस् त एन्सर के रहेछ। त्यही भएर एन्सरिङ गर्दा हरेक पक्षहरू हामीले हेर्नुपर्छ। मैले प्रायःले सी भन्नुभयो नि, हेर्नुहोस् त, उदार कक्षण त हो नि त हो, योभन्दा बेस्ट हेरौँ न, विद्यार्थी मूल्याङ्कनको मुख्य उद्देश्य सिकाइ सुधार गर्ने। तपाईँले के हेर्नु पर्यो हेर्नु न, मूल्याङ्कन भनेको छ नि त, मूल्याङ्कन भनेको छ। मूल्याङ्कन गर्ने कसरीबाट जानुहोस् न भाइ, अरू किन जानु पर्यो साथी हो। क्वेसन छ एउटा, अर्को एन्सर गरेर हुन्छ। तपाईँको नाम के हो भन्दा म पोखरामा बस्छु भनेर भएर, त्यसैले क्वेसन अनुसारको एन्सरिङ गरौँ है, ठिक छ। अब हेर्नुहोस् यहाँ, त्रैमासिक वार्षिक परीक्षालाई यो त हुँदै होइन, एक दिनमा त परीक्षा हुँदै हुँदैन भनेको छ। अहिलेको नयाँ पाठ्यक्रमले के भन्छ, त्यहाँ त परीक्षा गर्ने नै, एक दिन परीक्षा गर्ने होइन है। रेजिना पोखरेल, औपचारिक प्रकृतिका आवधिक परीक्षा पनि कुरै भएन, परीक्षा त आउँछ के कुरै भएन, परीक्षा भन्ने नामै नलिए हुन्छ कि एक दिनमा, ठिक छ। उदार कक्षोन्नति भनेको मूल्याङ्कनपट्टि गएन साथीहरू, एउटा कुरा। अर्को भनेको योभन्दा यो बेस्ट एन्सर छ नि, हेर्नु न, सिकाइ सुधार गर्ने हो नि त। उदार कक्ष कसरी गरिन्छ? जब सिकाइमा सुधार हुन्छ तब उदार कक्षोन्नति हुन्छ, होइन र? उत्तिकै उति क्लास चढाउनु होइन नि त नि। कक्षा 1मा 2मा 3मा जति कुरा उसले सिक्नु पर्ने हो त्यो सिके पछाडि मात्रै उसलाई उदार कक्षोन्नतिपट्टि जाने हो है। क्लास रोक्न पाइँदैन भनेको ठिक हो, तर के हो भन्दाखेरि चाहिँ जति कुरा उसले जति सिप कक्षा 1मा सिक्नुपर्ने हो त्यो सिके पछाडि बल्ल ऊ क्लास 2मा गयो। त्यसैले यसको एन्सर सिकाइ सुधार गर्ने हो कि, सिधा सिकाइ सुधार गर्नु पर्यो। ल ओके, ल साथीहरू है, अब हामी जाउँ आजको लागि नेक्स्ट क्वेसन 7 नम्बर हेर्नुहोस् त के रहेछ। बहुकक्षा बहुस्तरपट्टि गयौँ हामी। ल बहुकक्षा बहुस्तर एमजिएमएल है। ल जागिर खान गाह्रो छ, कडा प्रतिस्पर्धा हुन्छ, त्यति साह्रो चाहिँ हुँदैन है, त्यति साह्रो हुँदैन। ल बहुकक्षा बहुस्तर शिक्षण सिकाइको प्रक्रियामा पहिलो सिकाइ क्रियाकलाप कुन हो? ल साथीहरूले कमेन्ट गर्नुहोस् त। सबलीकरण क्रियाकलाप, नमस्ते है आयुष। परिचयात्मक, मूल्याङ्कनात्मक, अभ्यासात्मक। साथीहरू कमेन्ट गर्नुहोस् त। ल ओके, राज्यलक्ष्मी, ल है सरिता, ओके कमेन्ट गर्नुहोस् अझै। परमशिला, शर्मिला, ओके सुनिता, माया, राज्यलक्ष्मी। ल हेर्नुहोस्, बहुकक्षा बहुस्तर है, यसलाई हामी के भन्छौँ? एमजिएमएल भन्छौँ होइन त, एमजिएमएल लर्निङ। यसको मिनिङ के हो थाहा छ तपाईँलाई? Multi grade multi level. ल ओके, सोनी कान्छी, सुनिता, गङ्गा, शान्ति पनेरू है। ल ओके साथीहरू कमेन्ट गरौँ अझै। परिचयात्मक भन्नुभयो निर्मला, गङ्गा, ओके नन्दबहादुर, रोशन, Gomati, Tara, Sushila. Multi grade multi level teaching भन्छ यसलाई होइन, एमजिएमएललाई। अस्ति हामीले हल्का यसको बारेमा अलिअलि पढाएको थियौँ नि है, रिभर भ्याली भनेर चाहिँ तपाईँले कतिको याद गर्नुभएको थियो? ओके।
ल के अब हामी यसको एन्सरपट्टि गयौँ साथीहरू है त। ठिक छ, धेरैले एन्सरिङ सही गर्नुभयो। अब यसको हामी अरू कुराहरू हेर्छौँ के रहेछ। ल ल हेर्नुहोस् त, सबलीकरण होइन, मूल्याङ्कनात्मक होइन, अभ्यासात्मक होइन, के हो त? पहिला परिचयात्मक गर्नु पर्यो। अब पहिला हेर्नुहोस् त कस्तो इजी क्वेसन छ। एमजिएमएल बहुकक्षा बहुस्तर, एमजिएमएल मल्टी ग्रेड मल्टी लेभल है, मल्टी ग्रेड मल्टी लेभल है। के रहेछ भन्दाखेरि पहिला के काम गर्ने? परिचय गर्नु पर्यो। नम्बर 1 गर्नुपर्ने काम यसका हुन्छन् 5वटा क्रियाकलापहरू साथीहरू, ठिक छ। 5वटा मध्ये भन्नुहोस् त पहिलो गर्ने क्रियाकलाप कुन हो? पहिलो के हो? परिचयात्मक। दोस्रो के हो? अभ्यासात्मक। दोस्रो अभ्यासात्मक। तेस्रो के भन्नुहोस् त मलाई? तेस्रो के गर्नु पर्यो? मूल्याङ्कनात्मक। चौथो के गर्नु पर्यो? सबलीकरण। पाँचौं के गर्नु पर्यो? मूल्याङ्कनात्मक। चारमा सुधारपट्टि जाउँ है, चार चाहिँ सुधारात्मक हुन्छ। पाँच कुन हुन्छ? सबलीकरण। ल के हेर्नुहोस् त, यी पाँचवटा यसका चाहिँ के हुन्छन्? क्रियाकलापहरू भनिन्छ। क्रियाकलाप समूह कतिवटा हुन्छ यसमा? समूह कति हुन्छ? चारवटा। सुरु भएको कहाँबाट? आन्ध्र प्रदेश रिभर भ्याली भन्ने ठाउँबाट। ल ठिक छ, हेर्नुहोस् त। ल कम्पिटिसन कुन जिल्लामा कम थियो भन्नुभयो, अब त हेर्नै पर्छ साथी एकपटक। परमशिला, ल फिडब्याक। ठिक छ, ल हामी गयौँ आजको लागि नेक्स्ट क्वेसन है। के रहेछ 8 नम्बर? त्योभन्दा अगाडि ल हेर्नुहोस् त, पढाइ सेवामा चाहिँ शिक्षक सेवा आयोगका विशेष अनलाइन कक्षाहरू भइरहेका छन्। Padamraj sir, Rukesh sir, Gopi sir, म आफै छु, Ved sir, KP sir, Kailash sir, Aasman sir र सन्दीप सरको पुरै यति राम्रो टिमले चाहिँ क्लासहरू लिइरहेको छ है। आधारभूत तह र माध्यमिक तहको लागि तपाईँहरूले बुकहरू पनि लिन सक्नुहुन्छ है। ल के जम्मा 1500मा प्रथम पत्रको तपाईँले चाहिँ परीक्षा नहुन्जेलसम्म पढ्न पाउनुहुन्छ। तपाईँले चाहिँ प्रावि पढ्नुहुन्छ भने प्रथम र सेकेन्ड दुवै पत्रको जम्मा 3500मा चाहिँ क्लासहरू भइरहेको छ। ओके ल साथीहरू, अब नेक्स्ट क्वेसन हेर्नु त 8 नम्बर के रहेछ? प्रशिक्षण तथा तालिमका लागि उपयोगी विधि कुन हो? सर्वेक्षण, प्रदर्शन, प्रवचन, प्रयोगात्मक विधि। ल तपाईँहरू कमेन्ट गर्नुहोस् त। ओके, खोटाङमा सबभन्दा बढी थियो भन्नुभयो अनिता। मूल्याङ्कन त अन्तिममा होला सर भन्नुभयो। अन्तिममा चाहिँ यसो गर्ने साथी, यसमा चाहिँ मूल्याङ्कन बिचमा हुन्छ, फेरि सुधार गरिन्छ अनि सबलीकरण गरिन्छ है। यो अलिक फरक कुरा हो नि त सुशीला नेउपानेजी है। ठिक छ, बुझ्नुभयो। मूल्याङ्कन चाहिँ बिचमा गर्ने कि यसमा, यो त्यस्तो एमजिएमएल भयो नि नानी। र नेपालमा सिन्धुपाल्चोक भन्नुभयो, खोटाङमा बढी। सबलीकरण भनेको के हो रेजिना भन्नुभयो। त्यो भनेको नि ज्ञानलाई अझै व्यापक बनाउने, त्यसलाई कन्सेप्टलाई है प्रयोगमा लिएर आउने, ज्ञानको सङ्गठन गर्ने भनेको चाहिँ के हो त भन्दा सबलीकरण हो। हामी सामान्य पढ्छौँ, बुझ्छौँ है, त्यो बुझ्नु अझै राम्रोसँग बुझ्नु, क्लियर भन्छौँ नि हामी, त्यो भनेको के हो त भन्दा सबलीकरण हो है। त्यो ज्ञानलाई हामी अब जहाँ पनि प्रयोग गर्न सक्ने भयौँ भन्नु के हो? सबलीकरण। ल कमेन्ट गर्नुहोस् त, प्रशिक्षण तालिमका लागि उपयोगी विधि कुन हो? ओके ल सन्जु, कमला, ललिता, विष्णु, ओके, ल आदिति नेट धोका दियो भन्नुभयो, यस्तै हो, संसारै धोकेबाजको छ साथी। सुधा, सरिता, कमलेश, प्रकाश, लके, स्वरूप, कुन ठिक हुन्छ होला हेर्नु है, कुन विधि ठिक हुन्छ होला तालिम दिनको लागि? ल तालिम दिनको लागि मगर, सीता, कमला, सर्वेक्षण हुन्छ कि प्रदर्शन हुन्छ कि ल के प्रवचन, प्रयोगात्मक, सापकोटा, ल सुशीला, मन्दिरा, राज्यलक्ष्मी, सुनिता भण्डारी। ओके, अब हामी यसको एन्सर हेरौँ। प्रशिक्षण तालिमका लागि कुन विधि उपयोगी हुन्छ? सर्वेक्षण हुँदैन, प्रवचन हुँदैन, प्रयोगात्मक हुँदैन। कुन चाहिँ ठिक हुन्छ त भन्दा प्रदर्शन विधि ठिक हुन्छ। के को लागि? प्रशिक्षण तालिम चलाउनको लागि चाहिँ त्यो ठिक हुन्छ है, प्रदर्शन विधि ठिक हुन्छ। ल भन्नुहोस्, यो विधिका सुरुवातकर्ता को हुन् भन्नुहोस् त? डाक्टर सिम्यान भनेको छ है, सुरुवात गर्ने व्यक्ति डाक्टर सिम्यान। ल सिम्यान, डाक्टर सिम्यान भन्ने चाहिँ यसको के हो? प्रवर्तक भन्छौँ नि हामी, प्रवर्तक वा पिता भनिन्छ होइन, पिता। प्रदर्शन विधिका पिता भनेको डाक्टर को हो त भन्दाखेरि सिम्यान। यो विधि तालिमका लागि उपयुक्त छ, कम खर्चिलो छ, कम खर्चिलो, ज्ञानलाई सङ्गठित गर्छ। हेर्नु त, कम खर्चिलो, खर्चिलो, उपयोगी छ, ज्ञानलाई सङ्गठित गर्छ, सङ्गठित गर्ने है, सङ्गठित गर्ने काम गर्छ। ल के सङ्गठित गर्ने काम गर्छ। त्यसैले प्रशिक्षण तालिमका लागि प्रदर्शन विधि उपयुक्त हुन्छ। यो विधि भने कस्तो भन्दाखेरि चाहिँ शिक्षण सिकाइ क्रियाकलाप गर्दा के गर्ने, शिक्षकले जो सिकाउने व्यक्ति हुन्छ, तालिम छ भने तालिम दिने व्यक्ति के गर्छ भन्दाखेरि चाहिँ सामग्रीहरू तयार गरेर लगेर देखाउँदै, पढाउँदै, सिकाउँदै गर्ने हो कि, जस्तै चार्टहरू, अरू कुराहरू। ल ज्ञानको भण्डार भन्नुभयो, उपयोगी भन्नुभयो, ठिक छ। त्यसैले हेर्नु है, हामीले पढाए एउटा हुन्छ, यसको आन्सर अर्कै हुन्छ साथीहरू। ओके, ल त्यही भएर यो सामान्य पढेर पुग्दैन है। ओके, हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन के रहेछ हेर्नुहोस् त सबैले। 9 नम्बर, शैक्षणिक प्रविधिलाई शिक्षणमा के को रूपमा प्रयोग गर्न सकिन्छ? नमुना, साध्य, साधन, संरचनाको रूपमा। त्यही त आदिति गेस गरेर भएन नानी, यस्तो होला भनेर हुँदैन। ल ओके, आज म्याच भइरहेछ है, नेपाल र कसको, थाइल्यान्ड कस्तो लाग्छ मलाई, म्याच हेर्न पाइएन आज। ओके ल तारा, विनोद कमेन्ट गर्नुहोस् त, भवेश, स्वरूप, सरिता, अझै दिपेना लम्जेल। ल ओके, सो रोशन कुमार, शैक्षणिक प्रविधिलाई है के को रूपमा? नमुना, साध्य, साधन, असफल। सुजा चौधरी काभ्रेबाट को को हुनुहुन्छ फेल हुने भन्नुभयो। राज्यलक्ष्मी साध तयारी लोकसेवा। लके कमलेश, प्रायको धेरै सी आइरहेछ। भीमा कार्की, मन्दिरा साधनको रूपमा ठिक छ है। ल सिस्टम हरायो भन्नुभयो, साधन सापकोटा ठिक छ, सबैको एन्सर मिलेको छ। ल शैक्षणिक प्रविधि छ नि, प्रविधि भने पछाडि यसलाई चाहिँ जहिले पनि हामी एउटा साधनको रूपमा प्रयोग गर्न सक्छौँ। त्यो साध्य होइन, त्यो नमुना होइन, त्यो संरचना होइन। शैक्षणिक प्रविधि हुन्छ, आइसिटीहरू हुन सक्छन् है। हामी के गर्छौँ? आइसिटी, ठिक छ। आइसिटीलाई के गर्छौँ हामी? एउटा साधनको रूपमा प्रयोग गर्छौँ। जस्तै हामी मोबाइल, कम्प्युटर, ल्यापटप, प्रोजेक्टरहरू के हुन् त भन्दाखेरि साधन हुन्। त्यो साधनको रूपमा हामी प्रयोग गर्न सक्छौँ। ठिक छ। ल केही छ भने कमेन्ट गर्नु होला है, म तपाईँहरूको क्वेसनको कमेन्टको रिप्लाई दिन्छु है। कमेन्ट गर्नुहोस् त के रहेछ हेरौँ।
ल के आदिति राशि ठिक छैन भन्नुभयो, ठिक छ, राशिले हुने होइन, पढ्नुपर्छ। शिक्षाविदका अनुसार नाजुक अवस्था कुन हो? हेर्नुहोस् त, एकदम सजिलो क्वेसन छ, एकदम सजिलो। उत्तर बाल्य अवस्था, यौवन अवस्था, शैशव अवस्था, पूर्व बाल्य अवस्था। ल ओके, कमेन्ट गरौँ अब। 10 नम्बर है, ल तारा आचार्य 10 नम्बर। सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् ल, पेजलाई सेयर गरिदिनुहोस् है। तपाईँहरूको हामी एक सेयरले हाम्रो लागि कति धेरै पुनर्बल दिन्छ। ए साथीहरू पेजलाई सेयर गरिदिनुहोस् त। ल के त रिजल्ट नै आएन भन्नुभयो। जानकी, भवेश, सोनाम पुस्तकलाई पनि के ल के 10 को ए, लेखनाथ, सुनिता, सीता, बल्ल खाता खुल्यो, राज्यलक्ष्मी। ठिक छ, अब हामी यसको आन्सर हेरौँ के रहेछ। ल धेरै पटक आउने क्वेसन हो क्या यो। यौवन अवस्था, पूर्वबाल्य अवस्था, शैशवावस्था, उत्तर बाल्य अवस्था कुन चाहिँ रहेछ भन्दाखेरि लेट चाइल्डहुड भन्छ होइन यसलाई। ल लेट चाइल्डहुड, लेट चाइल्डहुडमा कसले भनेको छ नाजुक अवस्था भन्नु त? ल शिक्षाविदले के भने? नाजुक अवस्था भने। शिक्षाविदले नाजुक अवस्था। अरू भन्नुहोस् त के छ यसको? शिक्षाविदले अरू के भनेका छन्? एउटा भने नाजुक अवस्था होइन, अरू के भने भन्नुहोस् त? प्रारम्भिक विद्यालयको अवस्था, प्रारम्भिक विद्यालयको अवस्था होइन, प्रारम्भिक विद्यालयको अवस्था। अब अर्को छ आमा बाबुले के भन्छन्? के भन्छन् भन्नुहोस् त आमा बाबुले? समस्याको उमेर, झगडालु उमेर। अर्को भन्नुहोस् त के हो? भद्दा भन्छ नि, भद्दा होइन, भद्दा उमेर। अर्को छ मनोविदहरूले होइन, मनोविदले के भन्छन् त? मनोविदहरूले यो उमेरलाई के भन्छन्? समूह, खेल, सृजनात्मक। ल तपाईहरुले यति कुरा बुझ्नु पर्यो है। ल फोहोरी पनि भन्नुभयो, समस्या, जिद्दी, ठिक छ है। ल दुःख दिने उमेर भन्नुभयो, यो कसले भन्छ होला? दुःख दिने चाहिँ आमाबाउले भन्छन् नि, भद्दा झगडा उमेर भन्नुभयो। ल ओके ठिक छ, ल सबैको मिलेको छ है। अब जाउँ आजको लागि नम्बर 11। अब आयो कम्प्युटर सूचना प्रविधिबाट क्वेसन आयो। ल साथीहरू कमेन्ट गर्नुहोस् त, साइबर स्टकिङ के अन्तर्गत पर्दछ? साइबर नैतिकता, साइबर अपराध, कम्प्युटरको प्रयोग गर्न नसक्नु, कम्प्युटरको प्रयोग। ल ल ल साथीहरू कमेन्ट गर्नुहोस् फटाफटी, के रहेछ हेरौँ हामी। साइबर स्टकिङ भने के हो त? हेर्नु है, साइबर स्टकिङ भने के हो? कमेन्ट गर्नु सबैले, म कमेन्ट पढ्छु अलिअलि। 11 को रेजिना बी, भवेश, निकी, सोनी कान्छी सापकोटा, लेखनाथ, स्वरूप, यसके, शीतलपुरी, सन्तोषी, परमशिला, राज्यलक्ष्मी, लीला, ओके, रामकुमार, ललिता, न्यौपाने, ठकुरी, भीमा।
ल ठिक छ है, सबैको एन्सर मिलेको साथीहरू ठिक छ। क्वेसन तपाईँलाई सही रहेछ, त्यस्तो पढ्नु भएको रहेछ भन्ने बुझेँ मैले। यो साइबर नैतिकता होइन, प्रयोग गर्न नसक्नु पनि होइन, प्रयोग पनि होइन। यो के एउटा स्टकलिङ भनेको चाहिँ साइबर अपराध हो है। ल हेर्नुहोस्, साइबर स्टकलिङ भनेको के हो त भन्दाखेरि कम्प्युटरको माध्यमबाट, ल मुकेश कुमार नाम लिएँ हजुर, ठिक छ, कम्प्युटरको माध्यमबाट अरूलाई ह्यारेस गर्नु, धम्क्याउनु है। कम्प्युटर इन्टरनेटको माध्यमबाट धम्की दिनु, ह्यारेस गर्नु हुन्छ नि, हामी ह्यारेसमेन्ट गर्ने। त्यसै गरी त्यो नैतिकताभित्र नपर्ने भन्छौँ हामीले, नैतिकता भित्र नपर्ने क्रियाकलाप गर्नु ल है। त्यो भने के हो त भन्दा साइबर स्टकलिङ भयो, धम्की दिनु व्यक्तिहरूमा, अरूको चाहिँ अरूका व्यक्तिगत कुराहरू निगरानी गर्नु। ल पर्सनल म्याटर हुन्छ नि, पर्सनल म्याटरहरूमा के गर्ने भन्दाखेरि निगरानी गर्नु, वाच गर्नु, निगरानी गर्नु। यो पनि एउटा के हो त भन्दा साइबर क्राइमै भयो है। यसलाई हामी के भन्छौँ? स्टकलिङ भन्छौँ। ल अरूलाई दुःख दिने काम भनेकै के हो त? साइबर स्टकलिङ। ल आदिति धन्यवाद तपाईँलाई है। ठिक छ, अनुमति बिना अरू कुरा भिजिट गर्नु, राइट सन्तोषी हमाल, ओके, त्यो भनेको निगरानी गर्नुभयो। ल ठिक छ, हेर्नुहोस् त माध्यमिक तहका र आधारभूत तहका 75 सेटहरू हामीसँग छन्। तपाईँहरूलाई चाहिँ यी बुकहरू लिएर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ है। ठिक छ साथीहरू, पदमराज सर, मित्र सर र कैलाश सरको संयुक्त लेखनमा यी बुकहरू छन्। तपाईँहरूले चाहिँ बजारबाट यी बुकहरू लिएर आफ्नो पढाइलाई अझै अगाडि बढाउनु होला। क्वेसन नम्बर 12, कम्प्युटर र टेलिफोन लाइनका बीचमा सञ्चार गर्न देहायका मध्ये केले सक्षम बनाउँछ? ठ्याक्कै यस्तै क्वेसन हामीले अगाडि पनि एउटा लिएका थियौँ। ल डाटा थेफ्ट भन्नुभयो, अनावश्यक कुरामा दुःख दिनु, सताउनु, दुःख लिनु होइन, दुःख दिनु हो है। आदित्य डाटा चोरी गर्नु, ठिक छ विनिता। त के हो आइएसपी, एनआइसी, मोडेम, मदरबोर्ड के रहेछ? कमेन्ट गर्नुहोस् त ल हेरौँ साथीहरू, सबैले कमेन्ट गर्नुहोस् है। ल अनिल अधिकारी सी भन्नुभयो, स्वरूप, विनोद, ख ख दुइटैको है साथी। ल मोडेम जानकी प्रोफाइल लक गरिदिने भन्नुभयो, ठिक छ, लक गरिदिनुहोस् न के भएर। राज्यलक्ष्मी, एसके, शोभा, सरोज चौधरी, लोकसेवा, लके, सरिता, बिमला मदरबोर्ड भन्नुभयो, सनोज आइएसपी भन्नुभयो, आइएसपी। लके स्वरूप, नेक्स्ट आइसकेको नानी क्वेसन, मोडेम सापकोटा, दिलीप, जितेन्द्र 12को सी भन्नुभयो, लेखनाथ, ओके ठिक छ। धेरैको एन्सर चाहिँ आयो, तर अझै एन्सर त मिस्टेकै देखिरहेको छु मैले है। अस्ति भर्खरै सिकाएको भए पनि, पढाएको भए पनि यसको एन्सर धेरैको मिस्टेक देखेँ। अलि पढाइको लेभल पुगेन साथीहरू, लेभल पुगेन है। आइएसपी, एनआइसी, मदरबोर्ड तिनटै होइन, के हो त भन्दा हामीले के भन्छौँ? मोडेम भन्छौँ। मोडेम कम्प्युटर र टेलिफोनको बिचमा जोड्ने कनेक्टर माध्यम भनेको के हो? मोडेम भन्छौँ। भन्नुहोस् आइएसपी भनेको के हो? Internet service SERVIC provider ISP. NIC भनेको के भन्नु त मलाई? ल एनआइसी भनेको के रहेछ? एनआइसी नेटवर्क इन्टरफेस कार्ड भन्छ। यो भनेको के थाहा छ? मदरबोर्ड पढ्नु भएको छ कि छैन? एउटा पार्ट, कम्प्युटर भनेर पार्टलाई हामी मदरबोर्ड भन्छौँ। मोडेम भनेको के हो त? मोडेम भने चाहिँ यसको मिनिङ के हो थाहा छ? मोडेम भनेको के हो? Modulator or डिमोडुलेटर। ल हेर्नुहोस्, यसले के गर्छ त भन्दाखेरि एनालग सिग्नललाई के बनाइदिन्छ? डिजिटल, र फेरि डिजिटल सिग्नललाई एनालग बनाइदिन्छ। ल हेर्नुहोस् है, त्यसैले यसलाई के भन्छ हामी, यसको नामै के हो? नामै छ मोडुलेटर डिमोडुलेटर। हेर्नुहोस् त यहाँ मोडुलेटर डिमोडुलेटर हो के, यो यसरी बनाएको हो यो, ठिक छ। यसलाई हामी के भनियो? मोडेम भनियो। मोडेम, मोडुलेटर डिमोडुलेटर भनेको कारण त्यो हो। ठिक साथीहरू, केही छ कमेन्ट गर्नुहोस् त। ल के त्यसो भने हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन है। र नम्बर 13 हेर्नुहोस् के रहेछ। विद्यालय व्यवस्थापन समिति गठनका लागि अभिभावकहरूलाई सहयोग गर्न गठित समितिको संयोजक को रहने व्यवस्था छ? प्र अ, गाउँ वा नगरपालिकाको प्रतिनिधि, बिनी वा शिक्षा विकास तथा समन्वय इकाइ तोकेको अधिकृत अथवा ओडाको प्रतिनिधि। ल विनिता साई भाइस भर्सा भन्नुभयो। ल एक नम्बर 13 लेख्नु साथीहरू, 13 नम्बरको एबिसिडी लेख्नु होला है। 13 को एबिसिडी कमेन्ट गरिदिनुहोस् त। ओके, ल 13 को पहिलो कमेन्ट आयो। यसके स्वरूप, यशोदा, रेजिना सापकोटा, निरुता, लेखनाथ, दोहोरिया कमेन्ट आयो। अभय, मिना, ल हेर्नुहोस् है, धेरैको एन्सर गल्ती आइसक्यो। रामकुमार, ल ग होस् 100% स्वरूप, ललिता, पुनम आले, आलेको सी आयो। संयोजक सन्तोषी हमाल प्र भन्नुभयो। राज्यलक्ष्मी 13 को ए, ल सुनिताको नि प्र, नरेन्द्रको बी आयो। रविता, विनिता, अमृता, ओके ल भयो है। धेरैको मिस्टेक आइसक्यो, के पढ्नु अब? प्र होइन, गाउँ नपाएको प्रतिनिधि पनि होइन, ओडा प्रतिनिधि पनि होइन, को त भन्दाखेरि बिनी वा शिक्षा विकास तथा समन्वय इकाइले तोकेको अधिकृत चाहिँ के हुने व्यवस्था छ? संयोजक हुने व्यवस्था छ है। त्यो संयोजक हुने व्यवस्था ठिक छ। अब हेर्नुहोस् त, यो समितिमा समिति हेर्नु पहिला के अरे, विद्यालय व्यवस्थापन समिति गठनका लागि सहयोग गर्न गठन गरिएको अर्को समिति हुन्छ नि है। समिति बनाइयो, यसमा 4 सदस्यीय हुन्छन्। हेर्नु है, 4 सदस्यीय। संयोजक को हुन्छ त? यहाँ हेर्नु, संयोजक को हुने व्यवस्था छ। यहाँ संयोजक ज्यू आइहाल्नु भयो बिनी भनेर। अब आयो सदस्य को हुन्छ, हेर्नुहोस् है, सदस्य एउटा सदस्य को हुन्छ भन्दाखेरि प्र अ। दोस्रो को हुन सक्छ भन्दाखेरि स्थानीय प्रतिनिधि, स्थानीय प्रतिनिधि, निधि, प्रतिनिधि है। ल हेर्नुहोस्, प्रतिनिधि दुईटा भयो नि। एउटा अर्को हेर्नुहोस् को बाँकी रह्यो अब, यो पनि सदस्य है, सदस्य दुईजना भए सदस्य, योसम्म तीनजना भए, जम्मा तीनजना भइसके, एकजना, दुईजना, तीनजना, चारजना। ल भन्नुहोस् एउटा के होला, को होला एउटा चाहिँ अब ल कमेन्ट गर्नुहोस् त, एउटा को रहेछ? नदेखियो भन्नुभयो। ओके, यस्ता कुराहरू कति कुराहरू पढ्नुपर्छ साथीहरू। अर्को एउटा के हो, आरपी। पहिला आरपीहरू हुन्थे, त्यो बेला भनेको यो चेन्ज भएको पनि छैन। आरपी रिसोर्स पर्सन, स्रोत व्यक्ति, यसरी चारजना है। ल अब हामी आजको लागि सेकेन्ड लास्ट क्वेसनपट्टि अगाडि बढ्यौँ। 14 नम्बर, शिक्षा ऐन 2028 अनुसार नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय कस्ता विद्यालय हुन्? कमेन्ट गर्नुहोस्। सामुदायिक, सरकारी, सार्वजनिक, संस्थागत।
ल साथीहरू हेरौँ है, कमेन्ट गर्नु सबैले, कमेन्ट गर्नुहोस् त। साथीहरूले पेजलाई सेयर गरिदिनु है। यो समितिमा चारजना हुन्छन् निर्मला है। शिक्षा ऐन 28 अनुसार नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय कस्ता विद्यालय हुन्? हेर्नु है, यो छ नि एउटा कुरा, ऐन नियममा चाहिँ शब्द शब्द खेल्नुपर्छ नि, शब्दहरू हेर्नुपर्छ। फेरि तपाईँलाई लाग्ला सामुदायिक सरकारी उस्तै हुन्, सार्वजनिक उस्तै हुन् भन्ने कुरा होला। शब्दहरू हेर्नुपर्छ, शब्दहरू साथीहरू है, अरू कुरा हामी केही गर्दैनौँ, शब्दहरू हेर्छौँ। एउटा सानो शब्दले कति फरक पारिदिन्छ भन्ने कुरा यहाँबाट प्रश्न हुन्छ, एकछिनमा हेर्नु होला है। ल के धेरै कमेन्ट गर्नुभएको छ, लीला नेउपाने, रितु, विनिता, के निशा, ललिता, शोभा पौडेल। अब हामी यसको एन्सर हेरौँ। सरकारी विद्यालय होइन, संस्थागत होइन, सार्वजनिक होइन, सामुदायिक एन्सर है। फेरि साथीहरूले भन्नुहोला सर यो एउटै होला भन्नुहोला, सामुदायिक सरकारी यो एउटै कुरा होला नि, वास्तवमा एउटै हो। तर हामी के भन्छौँ भन्दाखेरि सरकारी विद्यालय भन्दैनौँ अहिले, के अहिले सरकारी विद्यालय होइन, अहिले सार्वजनिक विद्यालय होइन, अहिले के भनिन्छ? सामुदायिक विद्यालय। किन थाहा छ? किन? त्यसको व्यवस्थापनको जिम्मा समुदायलाई दिएको छ। अहिले व्यवस्थापनको जिम्मा दिएकोलाई समुदायलाई। नियमित तलब भत्ता चाहिँ नेपाल सरकारले दिन्छ, त्यहाँ अरू कुराहरूको जिम्मेवारी व्यवस्थापन अरू गर्ने पर्ने हुन्छ नि, त्यो व्यवस्थापन कसले गर्छ? सामुदायिक विद्यालयमा समुदायले गर्छ। त्यसैले यसलाई हामी के भन्छौँ? सामुदायिक विद्यालय भन्छौँ। यो संस्थागतता पर्दै पर्दैन। यो भनेको के हो? निजी भन्छौँ हामी, निजी। ल निजी विद्यालय हो त? होइन नि। निजी विद्यालयलाई सरकारले कहाँ दिन्छ र त्यो अनुदान दिन्छ र? दिँदैन नि। ल ओके, अहिलेलाई समुदाय भनिन्छ। गुड। ल ओके, हेर्नुहोस् आजको लागि लास्ट क्वेसन स्क्रिनमा सेयर भइसक्यो, के रहेछ कमेन्ट गर्नुहोस् है। ल 15 नम्बरको, नेपालको संविधान 2072 को मौलिक हकमा कसलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुने व्यवस्था गरिएको छ? असमर्थ पक्षलाई, द्वन्द्व पीडितलाई, समाजमा पछाडि पारिएका वर्गलाई, अपराध पीडितलाई। ल विनिताजी ठिक छ, धन्यवाद। अर्जुन, नरेन्द्र, ल के स्वरूप, ल के सृजना, बिमला, शर्मिला, रोशन, सरोज। हेर्नु है, यहाँ शब्द कुरा हुन्छ, शब्दले फरक पार्छ, संविधान त्यही हो। सरोज, लक्ष्मी, रेजिना, सीता, त्यहाँ जे लेखा छ त्यसलाई हामी दायाँ बायाँ गर्न सक्दैनौँ है। संविधानमा जे लेखेको छ शब्दहरू एउटा र वा के पनि फरक पार्न मिल्दैन। मुकेश कुमार, लके महिमा, सन्तोषी, ठिक छ है। यसलाई हामी टुङ्ग्याउन खोजेँ। राज्यलक्ष्मी, हामी यसको सिस्टमबाट एन्सर हो। असमर्थलाई होइन, द्वन्द्वलाई होइन, पछाडि पारेकालाई होइन, अपराध पीडितलाई। अपराध पीडितलाई चाहिँ के गर्ने व्यवस्था रहेछ? सामाजिक पुनर्स्थापना गर्ने, क्षतिपूर्ति सहितको न्याय पाउने हक भन्ने व्यवस्था गरिएको छ। ठिक छ। यो धारा कतिमा छ? धारा 21 मा छ। तपाईँले पल्टाएर एकपटक हेर्नुहोस् त, पढ्नुहोस् त ल के लेखेको रहेछ। धारा 21 तपाईँले पल्टाएर हेर्नु है। धारा 21 मा के रहेछ? नेपालको संविधानको धारा 21 पल्टाएर हेर्नुहोस्, अपराध पीडितको हक भनेर लेखेको होला है। ठिक छ साथीहरू। ल ओके, आज कतिवटा मिल्यो? तपाईँले ट्राई गर्नुभयो, कतिवटा मिल्यो? 10, 12, 13, 14वटा। कमेन्ट गर्नुहोस् त कतिवटा मिल्यो आजको क्वेसनहरू। अलि क्वेसन गाह्रो थियो होलान्, ठिकै थियो होलान् है। र स्वरूपको 13वटा मिल्यो भन्नुभयो, बाफ्रे। ल पढाइ सेवामा तपाईँले चाहिँ शिक्षक सेवा आयोग विशेष अनलाइन कक्षाहरू पाउनुहुनेछ। तपाईँले आजै अहिले नै स्क्रिनमा दिएको नम्बरमा लोजिकले काम नगर्ने भन्नुभयो। राइट, यस नरेन्द्र विक सर 13को एन नम्बर कतिमा छ भन्नुभयो? 13 भने के भन्नुभएको? ल के ल साथीहरू, पढाइ सेवा तपाईँ कस्तो लागिरहेछ, क्लास कस्तो भइरहेको छ, यसो कमेन्ट गर्नुहोला है। तपाईँलाई हाम्रो क्लास ठिक लाग्छ, राम्रो लाग्छ भने तपाईँले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अहिले हाम्रो 8 देखि 9 बजीसम्म रुकेश सरको क्लास हुन्छ, शिक्षाको रुकेश सरको क्लास हुन्छ है। तपाईँले चाहिँ त्यो क्लास चाहिँ जुममा हुन्छ, यसरी फेसबुक लाइभ हुँदैन। तपाईँले चाहिँ जुममा कन्ट्याक्ट गर्नको लागि स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। भन्दै हामी फेरि यस्तै क्लासहरू फेरि भोलि लिएर आउनेछौँ। सबैलाई आजको लागि गुड नाइट, see you.